यहाँको आदिवासीको रूपमा जसले अहिले पनि खेतीपातीमा आफ्नो जीवन यापन गरिरहेछ, त्यो समुदायको एउटा खालको कल्चर छ, उसको खानपिन छ, जसले थोरै भए पनि हामी गाबर होमस्टेबाट हामी चाहिँ त्यो चिज पाइरहेका छौँ। खानपानमा, त्यस उनीहरूको कल्चरको बारेमा, भाषाको बारेमा, त्यो पनि सो गर्न पर्यटकीय क्षेत्रको लागि एउटा पाटो हुन्छ। त्यस्तै सांस्कृतिक पक्षको रूपमा रहेको हामीले उनीहरूलाई मनोरञ्जन, पर्यटक भनेपछि मनोरञ्जन पनि दिन सक्नुपर्छ। त्यो मनोरञ्जनका लागि पनि हामी सम्भावना बोकेको यो बाँके जिल्ला राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र हामीले त्यो क्रियाकलापहरू गर्न सक्ने सम्भावना छ। त्यसलाई प्रवर्धन गर्नका लागि, पर्यटनलाई प्रवर्धन गर्नका लागि अहिले नेपाल सरकारले विशेष रूपमा एउटा आर्थिक उपार्जन गर्ने थलोको रूपमा रहेको यो राष्ट्रलाई कमसेकम समुन्नत बनाउनको लागि, आर्थिक रूपमा बलियो बनाउनको लागि पर्यटन क्षेत्रको लागि बजेट राम्रै चाहिँ छुट्याएको छ। त्यसकारण अब हामी कति गर्न सक्छौँ भन्ने कुरा नै अब एउटा विषय रह्यो। अब योसँग हामी मानसरोवरको, कैलाश मानसरोवरको यात्राको प्रस्थान बिन्दुको रूपमा रहेको यो नेपालगञ्ज क्षेत्र, बाँके जिल्ला, जहाँ हामीले अस्ति पनि मैले उड्डयन मन्त्री आएकै बेला हामी केही छिन बस्ने मौका पनि मलाई मिल्यो। दुईवटा मन्त्रीजी सँगै चाहिँ एकै दिन नेपालगञ्जमा पूर्वाधार विकास मन्त्री र नागरिक उड्डयन मन्त्री सँगै चाहिँ हामीले बस्यौँ, केही अन्तर्क्रिया पनि गऱ्यौँ। कम्तीमा पनि यो बाँके जिल्लालाई यो कान्छो जस्तो देखिने यो राष्ट्रिय निकुञ्जको विकासको लागि हामी कमसेकम आन्तरिक पर्यटक स्वाभाविक रूपमा जाने नै भए। हामीले चाहिँ राष्ट्रिय निकुञ्ज बाँके भन्ने बित्तिकै यसको मुख्य उद्देश्य भनेको बाघ संरक्षण हो। बाघ संरक्षणको लागि स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्ज भइसकेपछि कमसेकम बाघ देखिन पर्छ, होइन भने यसको बाघ हेर्ने भनेर आउने तर बाघ देख्न नसक्ने भयो भने यसको औचित्यहीन हुन्छ, यसले नेगेटिभ चाहिँ लैजान्छ। त्यसकारण कुन समयमा कुन स्थानमा बाघ देख्न सकिन्छ त्यो तय गर्नु पनि आवश्यक छ। अघि नै सुटे साहबले भन्नुभयो बाघ हेर्न आउने बाघ नदेखिने भनेर, र कुन समयमा कहाँनिर लैजान जाने यसलाई देख्न सकिन्छ भन्ने हामी किटान गर्न सकेनौँ। बाँके राष्ट्रिय निकुञ्ज त्यसको पहिचान गर्न सकेन। समय र स्थानको भने त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि पहिचान गर्न आवश्यक छ। त्यो भयो भने त्यो समयमा हामीले पर्यटकहरूलाई सफारी गर्ने। अब सफारीका विषयमा धेरै कुरा उठेको छ। तपाईँको ट्राफिकका केही झन्झटहरू, अब ट्राफिकको झन्झट कस्तो छ भन्नुहुन्छ भने म पनि एक दिन यो आउँदै गर्दा यो 31 गते सदन सिद्धियो, हामी 32 गते जाने हिँड्ने भनेर दुईवटा मानवीयहरू आउँदै थियौँ। यो चितवनको रामनगर भन्दा अलि मासतिर त्यहाँ ट्राफिक कार्यालय छ र उहाँहरू जङ्गलको बिचमा, त्योभन्दा हाइवेको जङ्गलको बिचमा चेकअप गरिराख्नु भएको छ। एउटा त्यहाँ मेसिन हाई स्पिडदेखि लिएर सबै कुरा। अनि त्यो भिडमा हामी पनि पऱ्यौँ, बडा रमाइलो पनि लाग्यो, अनुभवले सिकाउने कुरा हो। अनि गाडीहरू टन्न रोकिराख्नु भएको थियो त्यो जङ्गलमा, बिच जङ्गलमा। अनि हामी अलि हतार अलि चाँडै जानुपर्छ, आज घरै पुग्ने गरी ल कोहलपुर पुग्ने गरी जाउँ त, बर्दियाको मान्यजी पनि भनेर हामी हिँड्यौँ। पुरै गाडीको भिड अनि अलिकति क्रस गरेर हामी ओभरटेक गरेर हामी अगाडि आयौँ। हाम्रो गाडी पनि रोकियो, हामी पनि जरिमाना तिर्न। अब हामी सांसद भनेर माननीय भनेर हामी चिनेकै छैनौँ त्यहाँ, स्वाभाविक हो। यो नियम रुल रेगुलेसन सबैलाई लाग्नुपर्छ, हामीले गर्व पनि गऱ्यौँ, ठिक गरेछौँ। तर भइदियो के भने अब आर्थिक वर्षको मसान्त त्यो चाहिँ सबै सर्भरहरू बन्द गरिदिँदो रहेछ। ट्राफिक कार्यालयमा आउँदा त कति ठुलो भिड, तपाईँको पुरै इन्डियन गाडीको चाहिँ भिड छ। यसो हामी चाहिँ त्यहाँ पुगेपछि हामीलाई हेऱ्यो, अब यो कालो कोटले यति पहिचान दिँदो रहेछ, बडा मलाई त्यस दिन अप्ठ्यारो फिल भयो। मलाई त होइन कानुन ए वकिल भनेछन्, साहब 4 घन्टा हो गया, हम तो बहुत परेशान हो गए, नेपाल का ये रूल रेगुलेसन क्या है, सर्भर नहीं चलता है, अरे कम से कम कैश दे रहे हैं, जरिमाना तो तिर्ने के लिए हम तैयार हैं, लेकिन जरिमाना नहीं लेते हैं, कैश नहीं लेते हैं कि ये सर्भर कितने दिन बाद में चलेगा नेपाल का सर्भर बन्न लाए हामीसँग उत्तरै छैन। अनि हामी पनि त्यो लाइनमा लाग्यौँ, यता गऱ्यौँ उता गऱ्यौँ, सर्भर चलेन, अब पैसा लिँदैनौँ, अब टाइम उनीहरूको के रहेछ भने मनोकामना दर्शन अनि त्यसपछि गएर तपाईँको लगायत पशुपति, त्यसपछि गएर तपाईँको चन्द्रागिरी, यो सबै केवल कारको दर्शन सहितको त्यो फर्कने र टाइममा त्यो आर्थिक वर्षभित्रै हाम्रो कारोबार पनि मिलाउनु पर्ने भनेर हामी समयमा जानुको लागि भनेर स्पिडमा आउनुभएको रहेछ। त्यो कारणले उहाँहरूले पक्रिनु भएछ। ठिकै है, अब हम जरिमाना तिर्ने के लिए तो तैयार है, लेकिन जरिमाना क्यों नहीं लेते हैं? अब हामीसँग पनि उत्तर छैन। अब अनलाइन सिस्टम गर्ने भनेर नेपाल सरकारले आज अहिलेको चाहिँ त्यो भिडभाड कम गरेर भिड हामी देख्छौँ लामो लाम लागेको छ, अब बडा गाह्रो त्यहाँ चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो। अनि हामी सुट्ट गएर त्यहाँको चाहिँ डिएसपी साहबलाई हामीले भन्यौँ, सर यो त साह्रै अप्ठ्यारो भयो, सर्भर चल्ने तपाईँको के हो ठेगान त छैन, यो आर्थिक वर्षमा सबैले चाहिँ क्लोज गरिदिन्छ त्यो होइन, कारोबार गर्नु चाहँदैन नि त्यस दिन बैङ्कहरूले कसैले गर्दैन त्यो, अनि त्यो बन्द गरेको रहेछ। अनि बडा मुस्किलले हामीले के भन्यो, होइन यो लिने वातावरण के हो, वैकल्पिक उपाय त गरिदिनु पर्यो र हजुरहरूले कमसेकम अन्य कुनै व्यक्ति तपाईँहरू नलिनुहोस्, हामीले नगद देख्दै हेर्दै हेर्दैनौँ भन्नुभयो, हेर्ने चलनै छैन, ठिक छ, तर तपाईँले अन्य मार्फत लिएर पछि चाहिँ तपाईँको पोस्टिङ हुने गरी त्यो गर्नुहोस्, चिट काटेको आधारमा तपाईँहरूले लिइदिनुहोस् भनेपछि पछि बल्ल बल्ल अर्कै व्यक्ति ई सेवा चलाउने व्यक्तिले जिम्मा लिएर त्यो भिडलाई पन्छाइ छन्। मैले भन्न खोजेको के भनेपछि हामीबाट कमी कमजोरी हुन्छ। त्यसपछि हामी के सुझाव दियौँ भने तपाईँ अझै यो ठुलो भिडमा विवादमा फस्नुहुन्छ डिसी साहब, आज कमसेकम सुझावमा दिनु, रोक्नुहोस्, तर यसरी चाहिँ नि चलाउन पाइँदैन भनेर भनिदिनुहोस् न, आज सुझाव दिनुहोस्, जरिमाना गरेर यो लाइन लगाएर अब चल्दैन, तपाईँको सर्भरै चल्दैन, अब यो त ठाउँमा जान्छ, अब यसले के इम्प्याक्ट हामीलाई दिन्छ भनेपछि नेपालमा सुरक्षाको दृष्टिकोणले खटिएका नेपालको सुरक्षा निकाय कमजोर छ, सताउँछन्, एकदमै चाहिँ त्यो नेगेटिभ सेन्स जाने, यसलाई कमजोर गरौँ भनेपछि उहाँले सबै टिम बोलाउनु भयो। त्यसपछि सुझाव स्वरूप मात्रै राखेर त्यसरी छोडिदिनु भयो। भन्नु खोजेको के भने अप्ठ्याराहरू आउँछन् र पाठ पनि सिक्न जरुरी छ। समय परिस्थिति अनुसार चल्न सकेनौँ भने त समस्या आउँछ। त्यसबाट पाठ सिकेर पनि हामीले चेकिङ कसरी गर्ने भन्ने पनि सिक्नु पर्यो होइन। अब अन्तिम दिन नगरे पनि त हुँदो रहेछ त, त्यो अप्ठ्यारो किन ल्याउने? फेरि अर्को के भने चाहिँ कुन बाटोमा कति स्पिडमा जाने त्यो सूचना छैन। अब क्लियर भएको ठाउँमा त अब मान्छे गुडाउँछ, स्पिडमै लिएर जान्छ। जहाँ भिडभाड हुन्छ त्यहाँ कति स्पिडमा गराउने, जस्तै निकुञ्जले वन्यजन्तुको क्षति नहोस्, दुर्घटना नहोस्, मानवीय क्षति नहोस्, दुर्घटनालाई न्यूनीकरण गर्नका लागि 40 को स्पिडमा जाने भनेर लेखिएको छ। त्यो भयो भने कमसेकम 81 आइगयो भने पनि उसले रोक्न सक्छ, गाडी रोकिन्छ, त्यो दुर्घटना वन्यजन्तुलाई पनि हुँदैन, मानवीय क्षति पनि हुनबाट जोगिन्छ, दुइटैलाई फाइदा हुन्छ भनेर गरेको छ। त्यसै गरी तपाईँहरूले पनि सूचना राखिदिनुहोस्, कुन वेमा कुन स्पिडमा जाने भन्ने कुरा राखिदिनु धेरै राम्रो हुन्छ, बोर्डै राखिदिँदा राम्रो हुन्छ। इन्डियनहरूले भन्ला कि कोही सूचना उचना नहीं देते हैं यार, ये इतने खाली जगह पर इतने सीधे राजमार्ग है, यहाँ पे स्पीड नहीं जाऊंगा तो टाइम पर कैसे पहुंचेंगे, भीड़ में तो वैसे ही हमारा स्पीड कम ही होता है ना भनेर भन्न लाग्यो। त मैले भन्न खोजेको के भने सुरक्षा निकायका ट्राफिक मित्र सबैलाई, सरहरूलाई पनि अनुरोध गर्छु म, त्यस्ता कठिनाइहरू नेपालीले त स्वाभाविक रूपमा बचिहाल्छ, तर जुन टुरिस्टहरूलाई हामी गर्न आयो भने हाम्रो व्यवहार अलिकति उनीलाई नराम्रो लाग्न सक्छ। अनि यसका अतिरिक्त अब मैले केही कुरा तपाईँलाई यो पर्यटनसँग सबैभन्दा ठुलो अहिले धार्मिक आस्था बोक्ने मान्छेहरू धेरै चाहिँ पर्यटन क्षेत्रमा आउने र प्रकृतिसँग रमाउने मान्छेहरू आउने हुँदो रहेछ। मेरो आफ्नो अनुभव मैले तपाईँलाई भन्छु, अरू पनि होला। त्यसले गर्दाखेरि हाम्रो यो बाँके जिल्ला बागेश्वरी एउटा चाहिँ पुरानो मन्दिर र यो बागेश्वरी मात्रै होइन, हामीसँग शक्तिपीठका रूपमा रहेका केही मन्दिरहरू पनि छन्। तपाईँको यहाँको पुरानो आदिवासी जो जमिनसँग आफ्नो सम्बन्ध सरोकार राख्ने थारू समुदाय छ, भुमर भवानीको एउटा इतिहास पढ्नुहोस्, उसको आफ्नै किसिमको शक्ति छ, जहाँ माघे सङ्क्रान्तिको एक हप्ताको मेला पर्व लाग्छ। त्यो मन्दिरमा भारतीय तीर्थालु व्रतहरू आउँछ। हामी त्यसको प्रवर्धन गर्न सक्यौँ भने बर्फानी बाबा छ, जहाँ चाहिँ लेकको टुप्पामा छ, त्यसलाई पनि हामी प्रवर्धन गर्न सक्यौँ भने, अनि एउटा सन्तान नहुनेहरूको आस्था चाहिँ त्यहाँ गएपछि हाम्रो चाहिँ सन्तान प्राप्ति हुन्छ भन्ने एउटा जनधारणा छ। त्यो सन्तानेश्वर मन्दिर किन नजोड्ने त बागेश्वरीबाट हामी एउटा चाहिँ त्यो यात्रा तय गराएर या कुन दृष्टिकोणबाट हुन्छ हामीले पर्यटकलाई कमसेकम 2 रात बस्ने गरी 3 रात बस्ने गरी हामीले घुमाउने वातावरण त्यो किन नमिलाउने? बोटिङको प्रचुर चाहिँ सम्भावना बोकेको हामीसँग राप्ती रिभर छ, अटोमेटिक चाहिँ तपाईँको अगैया शिक्षा सिँचाइको त्यो ड्याममा हामीले अलिकति व्यवस्थित गर्न सक्यौँ, त्यहाँ बोटिङका चाहिँ सम्भावनाहरू त्यहीँ छन्। त्यसकारण प्रकृतिको कारणबाट पनि हामी कमजोर छैनौँ, प्रकृतिले हामी धनी नै छ। तर यसलाई व्यवस्थापन गर्ने कसले हामीले अहिलेसम्म गर्न सकेनौँ। यसलाई व्यवस्थापन गर्नका लागि पनि मैले सदनमा यो कुरा उठाउँछु। र हामीले अन्तर्राष्ट्रिय उडान हामीले यो पुरानो एयरपोर्ट जो हाम्रो कहीँ पनि यसलाई बाधा अड्चन नगरोस्, दैनिक यसले चाहिँ उडान गरिरहन्छ। काठमाडौँदेखि लिएर यता पहाडी क्षेत्रको लागि यसले राम्रो उडान दैनिक रूपमा चाहिँ यसले दिन्छ। अरू चाहिँ एयरपोर्ट जस्तो यसले चाहिँ होइन हप्तामा कहिले बन्द हुने कहिले के हुने यो हुँदैन। कम्तीमा भारतीय पर्यटकहरू भित्राउनका लागि अस्ति पनि हामीले कुरा गऱ्यौँ, हप्तामा 2 चोटि सकिन्छ भने सकिँदै एकचोटि चाहिँ उडान गरिदिउँ भने दिल्ली र होइन नेपालगञ्जको उडान एकचोटि त्यो गरिदिउँ भने पर्यटकहरू भित्रिन सक्छन्। बाघ बाँके जिल्लामा हेरेर जानुपर्छ भने बाँके राष्ट्रिय निकुञ्ज देख्न पाइन्छ भन्ने होस्। अब चौका भन्नुभयो, यो चौका यो थारू भाषाको शब्द हो, अरूले धेरैले जान्दै जान्नु, हरिण जान्नुहुन्छ, रतुवा जान्नुहुन्छ। यो चौका थारू भाषाको शब्द हो, थारू समुदाय। अब यो तराईमा पाइने यो चौका अब अरू ठाउँ नपाइने भन्ने कुरा हाम्रो चाहिँ लामो एउटा चाहिँ अनुभव बोकेर त्यो निकुञ्जी क्षेत्रमा शुक्ला फाटादेखि सगरमाथादेखि लिएर बाँके जिल्ला, अब अहिले सचिव हुनुहुन्छ, उहाँले अनुभव पनि बताउनु भयो।
अब चौका अहिले पनि बाटोमा हिँड्दा नै देखिरहेको छ। अस्ति म आइरहेको थिएँ, फुत्त चाहिँ चारवटा आइपुग्यो, केही साथीहरूलाई देखाउने भने फुत्त भागिहाल्यो। मैले त देखेन भन्नु, मैले देखेँ, यहाँ त थुप्रै पाइँदो रहेछ। त यो चौका पनि यहाँ देख्न पाइन्छ। चौकाको लागि दुर्लभ जस्तो मैले देख्दिनँ। बाघ चाहिँ नि अलिकति यो भाग्यमा लेख्या भयो भने देखिने चिज, किनभने अलिकति यो होइन जनावरै उस्तै खालको जनावर हो जो मानिससँग नजिक देखिन अलिकति सहज मान्दैन। त त्यो हेर्नका लागि कुन स्थानमा बढी पाइन्छन्? पानीको घटानमा, जस्तै पानी पिउने बेला यिनीहरू झर्छन्, हामी पानी बिना बाँच्न सक्दैनौँ, त्यो पनि पानी बिना त बाँच्न सक्दैन। त्यस्तो क्षेत्रको निर्धारण गरौँ ताकि पर्यटकहरू आएको बेला त्यो देख्न सकोस्। समय र स्थान, पाइने स्थान कहाँ हो, कुन समयमा आउँछ, त्यो गऱ्यौँ भने बाँके जिल्लाले एउटा चाहिँ नि राम्रो अवसर होइन, अनि पर्यटकको सङ्ख्या बढाउन सक्ने पनि हुन्छ।